होइन त्यो त पन्साएको होला, त्यो बिचमै थियो।
यहाँबाट तानेर निकाल्नु भएको छ। आम्मामा यो गाई।
यहाँ यस्तो तानेर निकालेको
हजुर, यसको पनि टाउको चाहिँ पुरिएकै थियो।
टाउको पुऱ्यो है, यो जिउै पुरेको थियो, सब खनेर माटो यता निकालेको कि।
जी हजुर हजुर।
यसलाई चाहिँ पहिला निकालेर यसलाई गाई नै तानेको नि त, गाई उता थियो पनि, यो च्यादर माथि थियो, यो गाई उता थियो, ढ्याप्पो पुरेको थियो।
ए ए ए हजुर, माथि थियो। हजुर हजुर
यो माटो तानेर अनि च्यादरलाई यहीँ किच्याएर अनि त्यसमाथिबाट चढाएर चाहिँ यसलाई तानेको।
हजुर। यो पनि ब्याउने नै थियो, यो गाई पनि
ब्याउने नै थियो।
दुइटै ब्याउने गाई रहेछ।
दुइटै
अब यसलाई कतिको पिर पर्यो है, महिना पुगिसकेको गाई।
यसलाई त्यही त। अब के अरे
हजुर, तपाईँको त के नाम पो अहिले भन्नुहुन्छ?
मेरो झनेन्द्र बहादुर महत।
हजुर, झनेन्द्र बहादुर। ए ए हजुर। कति बेलाको यो घटना? राति
यो 4:30 बजीतिर भयो।
4:30 बजीतिर। तुरुन्तै थाहा पाउन साथ आएर गाईलाई निकाल्ने कोसिस गरिहाल्नु भयो।
होइन गडे गऱ्यो।
हजुर
अनि अब के हो के हो, अब आकाश हो कि के हो कि, अनि भयो एकछिनमा आउँदा त गाई गुवा गुवा करायो।
हजुर
अनि त्यहाँदेखि अरूलाई खबर गर्ने केटाकेटीलाई पठाएँ, म चाहिँ यो रुख काट्न थालेँ। उतिर यो रुख काटेर पन्साउँदै गऱ्यौँ दुईजनाले, अरू अरू आयो अरे।
हजुर। ए हजुर हजुर।
अनि त्यहाँदेखि यति चाहिँ सफल भयो।
तुरुन्तै गाई चाहिँ निकालिहाल्नु भयो यसलाई चाहिँ।
यति चाहिँ सफल भयो।
हजुर हजुर। एउटा गाई भए पनि बचाउन सफल हुनुभएछ, तर ब्याउने गाई भित्र बाछाबासी के भयो?
बच्चा सफल। त्यही त, अब यो कस्तो भयो त्यो चाहिँ
हजुर हजुर। तानेरै निकाल्नु भयो यसलाई।
तानेर निकालेको।
आज यो पानीले देशैभरि के के भयो।
अब कता कता कस्तो कस्तो आयो होला, अब यहाँ त्यस्तो आयो,
हजुर हजुर। यो टोयलेट पनि पक्की हुँदाखेरि बचेछ।
बच्यो अलिकति त्यहाँ, तर माथि पनि खेलिरहेछ।
हजुर
अब कस्तो हुन्छ अब
हजुर। अब यो तपाईँहरूको यो पनि त जोखिम जस्तै भयो नि त, त्यहाँ गएपछि त होइन
यो पनि जोखिमै भयो त यो त। त्यो पनि स्वात्तै आइदियो भने त्यो पनि गइगयो नि।
गइगयो नि। हजुर। यता चाहिँ अलिक यो घरको अलिक सानो कान्ला छ नि, यता चाहिँ सानो कान्ला छ।
यता त सानो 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 कान्ला छ, खारेर यस्तो पेटी बनाएर उँभो माटो थपिदिएको छ कि।
हजुर हजुर। माटो राख्नु थाप्नु भएको। हजुर
त्यसले गर्दाखेरि भर्खरै आएर यसलाई चाहिँ लडाइहाल्ने छैन।
हजुर। छैन हजुर।
हजुर।